गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र मनसराले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। र यति बेला चलचित्र मनसराले बोक्सीको घरले भन्दा पनि बक्स अफिसमा राम्रो कमाई गर्न सफल भएको छ। चलचित्रको वर्ड अफ माउथ एकदमै स्ट्रङ भएर होला चलचित्रले झन् दिन प्रतिदिन बक्स अफिसमा राम्रो कमाई गर्दा गर्दै आजको दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ। त्यसै गरी वैशाखको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बोक्सीको घरले बक्स अफिसमा 14 दिन पुरा गरेर आज 15 दिनमा पाइला टेकेको छ। यति बेला मनसरासँग टक्कर लिँदै बोक्सीको घरले पनि बक्स अफिसमा राम्रै कमाई गरिरहेको छ भन्दा पनि फरक नपर्ला। साँच्चैकै चलचित्रले आजको दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो, मनसरासँग टक्कर लिएर यति बेला बक्स अफिसमा कतिको धमाका मचाइरहेको छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। र पत्रकार ऋषि धमालाको पनि फिल्म आउने भएको छ। उनको फिल्म चान्चुन होइन, धमाकेदार फिल्म आउने भएको छ। उनको कस्तो फिल्म आउँदैछ त, यसै फिल्मको बारेमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। यिनै तीनवटा चलचित्रको बारेमा आज हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा। यति बेला नेपाली सिनेमा घरहरू बोक्सीको घरमय बनेको छ। वैशाखको 14 गतेबाट प्रदर्शनमा आएको फिल्म बोक्सीको घरले दर्शकहरूको एकदमै राम्रो साथ पाउँदा बक्स अफिसमा पनि आक्रामक व्यापार गरिरहेको छ। हाम्रो नेपाली समाजमा बोक्सी भन्ने जुन शब्द छ त्यो अझै जीवितै छ। गाउँघरतिर गएर तपाईँले हेर्नुभयो भने अझै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कि महिलाहरूलाई विभिन्न बोक्सीको आरोप लगाएर गाउँबाट लखेटेको र विभिन्न यातनाहरू दिएको। त्यसैले पनि चलचित्र हेरिसकेपछि दर्शकहरूको आँखाबाट आँसु आएको छ। यानि गगन थापा समेत चलचित्र हेरेपछि रोएका थिए। अहिलेसम्म कुनै चलचित्र हेर्दा गगन थापा रोएको तपाईँहरूले सुन्नुभएको थियो? सुन्नुभएको थिएन होला, तर पहिलो पटक बोक्सीको घर हेरेर उनी पनि क्वाकी क्वा रोएका थिए। सुलक्षण भारतीको लेखन तथा निर्देशन रहेको चलचित्र र के के अधिकारीको ब्यानरमा निर्माण भएको चलचित्रले दर्शकहरूको माया अत्याधिक मात्रामा पाएको हुँदा के के अधिकारीको समेत आँखाबाट आँसु आएको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि बक्स अफिसमा राम्रै कमाई गर्न सकेको थियो भन्दा पनि फरक नपर्ला। चलचित्रले हिजोको दिनमा पनि करिब 8 देखि 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 25 लाख भन्दा माथि नै रहेको खबर आएको छ। करिब 1 करोडको लागतमा निर्माण भएको चलचित्र बोक्सीको घरलाई बक्स अफिसमा हिट हुनका लागि पनि 2 करोड भन्दा माथि कमाउनु पर्ने हुन्थ्यो। चलचित्रले 7 गुणा भन्दा माथि नै कमाएर बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। अझै लामो समयसम्म चलचित्रले बक्स अफिसमा धमाका मचाउने अनुमान गरिएको छ। यदि तपाईँहरूले पनि चलचित्र बोक्सीको घरलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र मनसराको बक्स अफिस कलेक्सनको बारेमा। उपेन्द्र सुब्बाको नाम नै काफी छ नेपाली चलचित्र क्षेत्र हल्लाउनका लागि। उनले बनाएको पहिलो चलचित्र जारीले नेपाली चलचित्र क्षेत्रमा नै एउटा धमाका मचाउन सफल भएको थियो। नेपाली चलचित्र क्षेत्रमा एउटा इतिहास रच्न सफल भएको थियो। गौरवमय 100 दिन मनाउन सफल भएको थियो। 17-18वटा चलचित्रहरूलाई पनि प्रतिस्पर्धामा पछारेर बक्स अफिसमा एकलौटी रूपमा राज गर्न सफल भएको थियो भने मनसराले त्यति धेरै बक्स अफिसमा कमाई गर्न नसके पनि यति बेला राम्रै कमाई गरिरहेको छ भन्दा पनि फरक नपर्ला। विशेष गरी चलचित्रभित्र रहेको जुन कथावस्तु छ त्यो एकदमै बलियो अनि कलाकारहरूको अभिनय एकदमै धमाकेदार भएकोले पनि चलचित्रले यति बेला दिन प्रतिदिन बक्स अफिसमा राम्रो कमाई गर्न सफल भएको छ। हिजोभन्दा आज, आजभन्दा भोलि चलचित्रले बक्स अफिसमा अझै राम्रो कमाई गरिरहेको छ। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशन रहेको चलचित्र मनसरामा दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि करिब 18 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा 2 करोड 80 लाख भन्दा माथि नै गरेको अनुमान लगाइएको छ। करिब 1.5 करोडदेखि 2 करोडको बजेटमा निर्माण भएको चलचित्र मनसरालाई बक्स अफिसमा हिट हुनका लागि पनि 3.5 करोडदेखि 4 करोडसम्म कमाउनु पर्ने हुन्छ, जुन कमाउनका लागि चलचित्रले अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। र आजबाट एउटा नयाँ नेपाली चलचित्रहरूमा लागेको छ चलचित्र खजुरे ब्रो। खजुरे ब्रोले पनि धरानमा धमाका मचाउने अनुमान लगाउन सकिन्छ, किन भन्दा धरानका लफङ्गा युवाहरूको बारेमा चलचित्र बनाइएको छ। त्यसैले पनि विशेष गरी धरान क्षेत्रमा यसले तहल्कै पिट्ने अनुमान लगाउन सकिन्छ। अब चलचित्र मनसरालाई यसले असर गर्छ कि गर्दैन त्यो त हेर्न बाँकी नै छ। तर नीति शाहलाई पनि चान्चुन कलाकारहरूसँग प्रतिस्पर्धा होइन, ठुलै कलाकारहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ। एकतर्फ रहेको छ मनसरा, अर्कोतर्फ रहेको छ बोक्सीको घर। यी दुईवटै चलचित्रसँग प्रतिस्पर्धा गरेर चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सफल होला यो त हेर्न बाँकी नै छ। जे होस्, यी दुईटा चलचित्रलाई इन्द्रेको बाउ चन्द्रे आए पनि यति बेला हल्लाउन।
नसक्ने अवस्था देखिएको छ। किन भन्दा एकतर्फ मनसराले धमाका मचाइरहेको छ भने अर्कोतर्फ बोक्सीको घरले आगो बालिरहेको छ। यी दुईवटै चलचित्रसँग प्रतिस्पर्धा गर्नु भनेको दुई ढुङ्गाको तरुल बराबरै हुने हो। र फिल्म मनसराले पनि लामो समयसम्म बक्स अफिसमा कब्जा गरेर राज गर्ने अनुमान लगाउन सकिन्छ। किन भन्दा चलचित्रको वर्ड अफ माउथ एकदमै स्ट्रङ छ, त्यसैले पनि लामो समयसम्म चलचित्रले बक्स अफिसमा धमाका मचाउने अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र मनसरालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ ऋषि धमलाको फिल्म भाइरल गोर्खेको बारेमा। चर्चित सञ्चारकर्मी ऋषि धमलाले फिल्ममा खेलेर अब नेपाली चलचित्र क्षेत्रमा नै धमाका मचाउने भएका छन्। चलचित्र भाइरल गोर्खेमा सञ्चारकर्मी धमलाले फिल्ममा पत्रकारकै भूमिकामा अभिनय गर्न लागेको निर्माण टिमले जानकारी दिएको छ। ऋषि धमला नेपालका एकदमै चर्चित अनि व्यस्त सञ्चारकर्मी हुन्। अति व्यस्तताका बावजुद पनि फिल्मको भूमिका मन परेकोले काम गर्न तयार भएको उनको भनाइ छ। र यति बेला फिल्मको लमजुङको भुजुङ गाउँमा धमाधम छायाङ्कन भइरहेको छ। निर्देशक निगम श्रेष्ठले फिल्मको कथा लेख्दा नै पत्रकार ऋषि धमलालाई हेरेर लेखेको बताएका छन्। र निर्देशकले यो पनि भनेका छन् कि ऋषि धमला अत्याधिक व्यस्त हुँदा हुँदै पनि हाम्रो चलचित्रलाई यति धेरै टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद भनेर पनि भनेका छन्। ऋषि धमलाजीसँगको सहकार्य अविस्मरणीय रहनेछ भनेर विश्वास पनि गरेका छन्। चलचित्रमा सौगात मल्ल, सृष्टि श्रेष्ठ, बुद्धि तामाङ, लक्ष्मी गिरी र ऋषि धमलाको मुख्य भूमिका रहनेछ। अहिलेको जमाना भनेको सामाजिक सञ्जालको छ। सामाजिक सञ्जालमा भाइरल हुनका लागि मान्छेहरूले जे पनि गर्छन् र भाइरल हुनका लागि मान्छेहरूको जुन खराब प्रवृत्ति बढेको छ त्यसलाई नै चलचित्रमा एकदमै राम्रोसँग उतारिएको छ। The GM academy र निर्भना फिल्म्स स्कुलको ब्यानरमा निर्माण हुने फिल्मलाई अमर महर्जनले खिच्दैछन्। फिल्ममा विशाल ताम्राकार र महेश लामिछानेको पनि लगानी रहेको छ। फिल्मको छायाङ्कन लमजुङ, गोर्खा र चितवनमा हुनेछ। अहिलेका चर्चित कलाकार भनेका सौगात मल्ल नै हुन्। जस्तोसुकै अभिनय पनि एकदमै राम्रो तरिकाले गर्न सक्ने खुबी भएका कलाकार सौगात मल्ल हुन्। उनले अभिनय गरेको चलचित्रले पक्कै पनि नेपाली बक्स अफिसमा राम्रो बजार पाउँछ भनेर अनुमान लगाउन सकिन्छ। झन् अब चलचित्रमा ऋषि धमलाले पनि काम गर्ने भएपछि अब ऋषि धमला र सौगात मल्ल मिलेर नेपाली चलचित्र क्षेत्र नै हल्लाउँछन् भनेर सबैले अनुमान लगाएका छन्। अब साँच्चीकै यी दुईटा मिलेर नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्लान् या नसक्लान्, चलचित्रलाई दर्शकहरूले मन पराउलान् या नपराउलान्, त्यो त रिलिज भएपछि नै थाहा हुन्छ। जे होस्, अब एउटा कुरा त के हो भन्दा ऋषि धमलाले पनि नेपाली चलचित्र क्षेत्रमा पाइला टेके, अब पक्कै पनि नेपाली चलचित्र क्षेत्र त हल्लिन्छ हल्लिन्छ, जसरी उनले पत्रकारिता क्षेत्र हल्लाएका छन्। र ऋषि धमलाको यो फिल्म जगतमा बवाल इन्ट्रीले चाहिँ के जनाउँछ भन्दा उनले अब नेपाली चलचित्र क्षेत्रमा पक्कै पनि तहल्का मचाउँछन्। यदि तपाईँहरू पनि ऋषि धमलाको ठुलो फ्यान हुनुहुन्छ, भाइरल गोर्खेको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।